है तपाईहरु सबैजनालाई मेरो च्यानलमा स्वागत छ। दामी घाम लागेको छ है, हल्का घुम्न पनि निक्लेछु आज म। अनि तपाईहरुलाई एक दुईवटा जानकारीहरू पनि दिइहालौँ भनेर हैन। इन्स्टाग्राममा धेरै नै मेसेजहरू पनि अहिले आइरहेको छ मलाई है, मैले रिप्लाई पनि दिइरहेको छु है, गर्दै गर्नु होला। केही तपाईँहरूको त्यस्तो खालको केही क्वेसनहरू छ भने मेसेज गर्दाखेरि हुन्छ, फलो गरेर म तपाईँहरूको रिप्लाई गरिहाल्छु है त। त्यस्तो कुनै पनि टेन्सन छैन, मजाले दिइन्छ। अलिकति टाइम लाग्छ होला होइन, एक दुई दिन, दुई तिन दिन जति टाइम लाग्छ होला, तर म दिन चाहिँ दिन्छु है त सबैजनालाई रिप्लाई। अब कसैको छुट्टै छ भने फेरि मलाई मेसेज गर्नु होला होइन, तपाईँहरूको म मेसेजको फेरि रिप्लाई दिइहाल्छु है। अनि त्यसपछि गएर अब क्वेसन चाहिँ तपाईँको अहिले चाहिँ के सम्बन्धी आउँछ भन्दाखेरि यो पिआर कहिले आउँछ होइन, आउनु लागेको विदेश युरोप आउनु लागेको पिआर कहिले बन्छ। अब जस्तै सपोज पोल्यान्ड आउनु लागेको युरोप पोल्यान्ड आउनु लागेको पिआर कति वर्षमा बन्छ भनेर क्वेसनहरू आइरहेको छ होइन। पिआर त पोल्यान्डमा समय लाग्छ यार, तपाईँहरूको पोल्यान्डमा यति सजिलैसँगले पिआर चाहिँ बन्दैन है, किनभने भाषाहरू सिक्नुपर्ने हुन्छ होइन। पहिला सुरुमा त हामीहरूले टिआरसी बनाउनु पऱ्यो, किनभनेदेखि पोल्यान्डमा अहिले टिआरसीहरू आउन पनि एकदमै समय लिइरहेको छ होइन। किनभनेदेखि अब पोल्यान्डमा यस्तै छ कि, किन यो पहिल्यैदेखि नै हो पोल्यान्डमा तपाईँको डकुमेन्टहरू दिन एकदमै ढिलो गरेको है। अब धेरै कारणहरू होला होइन, त्यसमा अब त्यो हामीलाई थाहा छैन होइन। पहिला सुरुमा आउनुहोस्, टिआरसीहरू बनाउनुहोस्। टिआरसी बनाइसकेपछि 5-6 वर्षपछि चाहिँ तपाईँहरू चाहिँ पिआर अप्लाई गर्नुको लागि इलिजिबल हुनुहुन्छ। तर त्यसको लागि चाहिँ तपाईँ लिगली बस्नुपर्छ, लिगली काम गरेर ट्याक्सहरू जुसहरू तिर्नुपर्ने हुन्छ है त। 5-6 वर्षपछि चाहिँ तपाईँ चाहिँ अप्लाई गर्न सक्नुहुन्छ। अब त्यो अप्लाई गर्नुभन्दा अगाडि तपाईँले भाषा सिक्नुपर्ने हुन्छ, भाषा सिक्नुहोस् है। तपाईँले अब जस्तै तपाईँ वर्किङमा आउनु भएको छ, मैले त +2 एसएलसी पनि पास गरेको छैन, मैले पिआर अप्लाई गर्न पाउँछु कि पाउँदैन भनेर क्वेसन होला होइन। तपाईँले पाइन्छ है त, किनभनेदेखि तपाईँ 5 वर्ष भइसकेपछि तपाईँ पढेको होस् नपढेको होस् तपाईँले पिआर अप्लाई गर्नु पाउँछ। तर यहाँनिर आइसकेपछि तपाईँले भाषा सिक्नुपर्ने हुन्छ, भाषा सिकेर तपाईँले पढेर पास गरेर सर्टिफिकेट निकाल्नुपर्ने हुन्छ। त्यति भएपछि तपाईँले पिआर अप्लाई गर्नु पाउँछ, कुनै पनि टेन्सन हुँदैन। तपाईँले पढे लेखेकै हुनुपर्छ, तपाईँले +2 12 ब्याचलर पास गरेकै हुनुपर्छ भन्ने हुँदैन है त। आएर मजाले तपाईँले पिआर अप्लाई गर्न सक्नुहुन्छ 5-6 वर्षपछि। तर भाषा सिक्नु पऱ्यो, लिगली बस्नुपर्छ, त्यसपछि तपाईँसँग टिआरसी हुनुपर्छ र काम गरेर ट्याक्सहरू चाहिँ तिर्नुपर्ने हुन्छ है त। अनि अर्को भनेको तपाईँको युरोपमा अहिले लेबर सर्टेज भएको छ होइन। लेबर सर्टेज चाहिँ एकदमै भइरहेको छ तपाईँको, स्पेसली पोल्यान्डमा झन् धेरै नै लेबर सर्टेज भएको छ होइन। अलि बार होल्ड गर्नु होला होइन, अहिले नै अप्लाई नगरिहाल्नु होला, किनभने लेबर सर्टेज भइरहेको छ होइन। लेबर सर्टेज अहिले यो लेबर सर्टेज भएको बेलामा तपाईँहरूले अप्लाई गऱ्यो भने भिजा नपाउने अलिकति सम्भावना अलिकति कमै हुन्छ कि, किनभनेदेखि पोल्यान्ड अहिले बन्द छ बुझ्नुभयो नि। तर यहाँनिर लेबर सर्टेज भइरहेको छ होइन। लेबर सर्टेज भएको कारणले गर्दाखेरि पोल्यान्ड फेरि एकचोटि फेरि न फेरि गएर खुल्छ बुझ्नुभयो नि। 1 वर्ष 6 महिना 2 वर्ष लगाउँछ होला होइन, तर खुल्न चाहिँ खुल्छ बुझ्नुभयो नि। किनभनेदेखि लेबर सर्टेज भएपछि काम गर्ने मान्छे छ तिनीहरूसँग छैन, काम गर्ने मान्छे लिएर आउनुपर्छ यिनीहरूले बाहिरबाट। अनि त्यो ल्याउनुपर्छ कि, त्यो ल्याउने बेला त्यो ल्याउनको लागि चाहिँ यिनीहरूले फेरि तपाईँको इमिग्रेसन चाहिँ फेरि अलिकति लुज गर्नुपर्छ, भिजा सिस्टम चाहिँ अलिकति लुज गर्नुपर्ने हुन्छ बुझ्नुभयो नि। त्यही भएको कारणले गर्दाखेरि अहिले पोल्यान्डमा लेबर सर्टेज चाहिँ भएको छ होइन। फेरि तपाईँको खुल्छ होइन, तर कहिले खुल्छ अलिकति समय लाग्छ होला होइन। होल्ड गर्नुहोस् है, तुरुन्तै अप्लाई नगरिहाल्नु होला होइन, अलि बार होल्ड गर्नुहोस् होइन, मजाले तपाईँहरूको फेरि भिजा लाग्छ होइन। तर अहिले चाहिँ तपाईँको अप्लाई नगरिहाल्नु होला है त। किनभने यो हङ्गेरी लिथुआनियाहरू यो पोल्यान्डतिर चाहिँ कस्तो हुन्छ भन्दाखेरि यहाँको मान्छेहरू चाहिँ अरू देशमा गएर काम गर्छ कि बुझ्नुभयो नि। अनि यहाँनिर त काम गर्ने मान्छे चाहियो, यिनीहरूसँग त मान्छे छैन काम गर्नुको लागि। अनि यहाँनिर चाहिँ तपाईँको लेबर सर्टेज हुन्छ। लेबर सर्टेज भइसकेपछि त अनि त्यसपछि बाहिरबाट यिनीहरू मान्छे लिएर आउँछ क्या। त्यही तपाईँको 2018-19तिर मान्छे धेरै आएको भनेको त्यतिखेर एकदमै मान्छे चाहिएको थियो होइन। अनि यिनीहरूले मान्छे धेरैजना लिएर आयो बुझ्नुभयो नि। फेरि लेबर सर्टेज भएको छ होइन, सायद फेरि लिएर आउँछ होला होइन। त्यही भएको कारणले गर्दाखेरि अलिकति होल्ड गर्नु होला है त होइन। अहिले तपाईँको युरोपमा लेबर सर्टेजहरू भइरहेछ होइन, अलि बार वेट गर्नुहोस् है, त्यसपछि गएर फेरि खुल्छ होइन, अनि अप्लाई गर्नु होला। अहिले हालसालै अप्लाई नगर्नु होला, स्पेसली पोल्यान्ड, किनभने बन्द भएको जस्तै भइरहेछ है त। अनि अर्को भनेको तपाईँको अहिले युरोपमा धेरै तपाईँको प्रोटेस्ट भइरहेछ होइन, यो इमिग्रेन्ट सम्बन्धी अलिकति विचार गरेर पनि अप्लाई गर्नु होला, अलिक विचार गरेर बस्नु होला होइन, किनभनेदेखि अहिले धेरै ठाउँमा प्रोटेस्ट भइरहेछ होइन। अब त्यही हो, अब आफ्नो देशमा अरू मान्छे आएर काम गरेको कसलाई चाहिँ मनपर्छ र होइन। हामीलाई पनि त्यही त हो नि, नेपालमा अरूको मान्छे आएर काम गर्दाखेरि अलिकति मन अलिकति खिन्न हुन्थ्यो नि त, उनीहरूलाई पनि त्यस्तै हो होइन। यो हामीले बुझ्नु पनि पर्छ है। त्यही भएर अहिले प्रोटेस्टहरू भइरहेको छ, अलिकति त्यो भिडभाडमा नजानु होला होइन, अलिकति विचार गरेर बस्नु होला, भरे फेरि खाइन्छ है। त्यही हो, अलिकति विचार गरेर चाहिँ बस्नु होला है त।
भिडभाडतिर नजानु होला होइन, अलिकति विचार गरेर बस्नु होला, काम गरेर टाइममा समयमा घर फर्किनु होला होइन। अहिले माहौल अलिकति खराब छ युरोपतिर होइन, त्यही भएको कारणले गर्दाखेरि हो। अनि अर्को भनेको अहिले धेरैजना सरहरूले मलाई मेसेज गरिरहेछ, रोमेनिया माल्टाहरूबाट आउनु लागेको के कस्तो हुन्छ। मैले तपाईँहरूलाई धेरैचोटि भनेको छु होइन, पोल्यान्डमा डकुमेन्ट बन्न एकदमै गाह्रो छ है। तपाईँहरू आएर काम गर्न सक्नुहुन्छ तर डकुमेन्ट बन्ने सम्भावना अलिकति कम हुन्छ है त। त्यही भएको कारणले गर्दाखेरि कोही मान्छे अलरेडी गइसकेको छ भने उसँग बुझ्नु होला होइन, के कस्तो प्रोसेसहरू छ होइन, मजाले बुझेर मात्र अप्लाई गर्नु होला। हडबडाएर हतार हतारमा अप्लाई नगरिहाल्नु होला, हतार हतारमा नआउनु होला है। भरे तपाईँहरू आउनुहुन्छ डकुमेन्ट नबन्ला, ए कमाइहाल्छ नि बसिहाल्छ नि भन्ने हुन्छ होइन। तर एक दुई वर्षपछि जब आफ्नो हातमा टिआरसीहरू आउँदैन नि, त्यसपछि आफूलाई रिग्रेट फिल हुन थाल्छ कि, बुझ्नुभयो नि, ए किन आएको बेकारमा आएछ जस्तो फिल हुन्छ, बुझ्नुभयो नि। एजेन्टहरूले लयरहरूले तपाईँलाई भन्छ हुन्छ ए गरिदिन्छु सबै भन्छ है, तर जति भनाइमा सजिलो हुन्छ त्यति तपाईँको एकदमै गाह्रो हुन्छ। किनभनेदेखि सबै गर्ने काम भनेको इमिग्रेसनले गर्ने काम हो, बुझ्नुभयो नि। अहिले पोल्यान्डमा डकुमेन्टहरू आउनलाई एकदमै टाइम लागेको कारणले गर्दाखेरि चाहिँ अलिकति विचार गरेर सावधानी अपनाएर चाहिँ आउनु होला, हतार नगर्नु होला है त, बुझ्नुभयो नि। त्यही भएको कारणले गर्दाखेरि हतार नगर्नु होला, सावधानी अपनाएर आउनु होला है। आउँदाखेरि यदि आउनै मन छ भने अलिकति पहिले गएको साथीहरूसँग चाहिँ सम्पर्क गरेर चाहिँ आउनु होला है त, हतार हतार नगर्नु होला। फेरि भरे फेरि यहाँनिर आएर फसिने सम्भावना धेरै हुन्छ, डकुमेन्टहरू बन्दैन है त, बुझ्नुभयो नि। त्यही हो है, अलिकति विचार गर्नु होला होइन। अहिलेको लेटेस्ट खबर भनेको तपाईँको अहिले युरोप अथवा पोल्यान्डमा तपाईँको लेबरहरू सर्टेज भइरहेको छ होइन। खुल्छ युरोप, पोल्यान्ड फेरि अवश्य खुल्छ होइन, तर अलिकति समय लाग्छ, हतार नगर्नु होला होइन। खुल्न त खुल्छ, किनभनेदेखि लेबर सर्टेज भइसकेपछि काम गर्ने मान्छे नभइसकेपछि यिनीहरूले बाहिरबाट मान्छे लिएर आउनुपर्ने हुन्छ, फेरि खुल्छ होइन। अलिकति होल्ड गर्नु होला होइन। खोलेपछि फेरि खबर आइहाल्छ होइन, तपाईँहरूलाई म अपलोड गराइदिइहाल्छु होइन, खुल्यो है भन्नु म अपलोड गराइदिइहाल्छु, त्यतिखेर फेरि धमाधम अप्लाई गर्दाखेरि हुन्छ है त। अनि जब तपाईँको खुल्छ नि, खुलिसकेपछि के हुन्छ भन्दाखेरि वर्क पर्मिटहरू पनि चाँडो चाँडो झर्छ क्या, अनि तपाईँको यो एम्बेसीको डेटहरू पनि चाँडो चाँडो पाउँछ, बुझ्नुभयो नि। त्यही भएको कारणले गर्दाखेरि अलिकति होल्ड गर्नु होला अहिले होइन। अनि अर्को भनेको तपाईँको अहिले युरोपभरि यो इमिग्रेन्ट सम्बन्धी एकदमै प्रोटेस्ट भइरहेको छ होइन, विचार गरेर हिँड्नु होला है, भिडभाडतिर नजानु होला होइन, भरे फेरि दुःख पाइन्छ है। त्यही हो, शरीरले दुःख पाइन्छ, त्यही भएको कारणले गर्दाखेरि त्यस्तो ठाउँहरूबाट अलिकति परै बस्नु होला। अनि यो टिआरसी चाहिँ अरू कन्ट्रीबाट आएको मान्छेहरूले चाहिँ एकदमै विचार गरेर आउनु होला, हतार हतार गरेर नआउनु होला। एजेन्टले लयरले के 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 भन्छ त्यस्तो कुराहरूमा हत्तपत्त विश्वास नगर्नु होला है त। त्यही हो, कमेन्ट गर्दै गर्नु होला, लाइक गर्दै गर्नु होला। जति पनि नयाँ साथीहरू भिडियोमा जोडिनुहुन्छ हेरिसकेपछि लाइक सब्सक्राइब अनि कमेन्ट पनि गर्नु होला होइन। तपाईँहरूको केही कस्तो त्यस्तो छ भनेदेखि प्लिज इन्स्टाग्राममा मलाई मेसेज पनि गरिदिनु होला है त। हस् त, यति भन्दै म मेरो आजको भिडियो यहीँ टुङ्ग्याउँछु। See you in next video.